अनि देश बनाउने कि डुबाउने भन्ने लेखिएको रहेछ।
हजुर,
तपाईँ त पूर्व एमाले देश डुबाउनु भयो, अब देश बनाउने अभियानको नाटक पनि तपाईँले नि गरे जस्तो भएन?
तपाईँले मलाई पूर्व एमाले भनेर भन्नुभयो, तपाईँसँग के छ प्रमाण? तपाईँले एमालेको पार्टी कार्यालयको ढड्डामा गएर हेर्नु भएको छ? म एमालेको कार्यकर्ता हो।
तपाईँ एमाले होइन, एमाले होइन,
तपाईँले मलाई आरोप लाउनु अगाडि तपाईँसँग त्यसको प्रमाण हुन पर्यो नि।
किन?
म कहिले पनि एमाले छैन। मेरो पहिलो मैले रोजेको पार्टी नै राप्रपा।
तपाईँको बुवा एमाले, तपाईँ एमाले होइन भन्नुहुन्छ?
मेरो बुवा एमाले भन्यो भने म पनि एमाले हुनुपर्छ भनेपछि सबैजना एमाले, मेरो बुवा एमाले, म नि एमाले, बाउछोरीको विचार एउटै हुनुपर्छ।
के प्रमाण छ तपाईँ एमाले होइन भन्ने?
तपाईँले प्रमाणित गर्नु पर्यो, म त भनिराखेको छु म एमाले होइन भनेर। यस्तो नचाहिने।
ओलीसँगको निकटता
हेर्नुहोस्, यो अहिलेको समय म एमाले, त एमाले, यो पनि एमाले भन्ने कुरा होइन। यो तपाईँको प्रश्न नै यति मलाई खराब लाग्यो सुरुमै होइन। म पहिलो पार्टी राप्रपा हो। एमालेको कार्यालयमा गएर एकचोटि रेकर्ड ढड्डा पल्टाएर हेर्नु होला, खुस्बु ओलीले कुनै दिन एमाले जोइन गरेको रहेछ भने अनि तपाईँले मलाई यो प्रश्न गर्न मिल्छ क्या? यस्तो हावाको कुरा गर्नु हुँदैन हामीले। म कम्युनिस्ट सिद्धान्तमा विश्वास राख्दिनँ। मैले पहिलो लिएको पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो, किनभने म राष्ट्रवादी मान्छे हो। अब बाउ अनुसारकै छोरी हुनुपर्ने भने त यस्ता धेरै मान्छेहरू अलग अलग अवस्थामा हुनुपर्ने हो।
होइन, तपाईँको एउटा अन्तर्वार्ता थियो क्या, त्यो धेरै अगाडि चरी घटनासँग जोडिएको तपाईँले अन्तर्वार्ता दिनुभएको थियो, त्यसमा तपाईँ
तपाईँ मेरो व्यक्तिगत कुरा नगर्नुहोस्। तपाईँ कुनै ममा व्यक्तिगत होइन, तपाईँ मेरो व्यक्तिगत कुरा नगर्नुहोस्।
होइन, तपाईँ व्यक्ति व्यक्तिको पार्टी पार्टीबाट
तपाईँलाई म इन्टरभ्यू दिन चाहन्न, किनभने म यहाँ व्यक्तिगत कुरा गर्न आएको होइन, राष्ट्रको मुद्दाको कुरा गर्नुहोस् न। मेरो घरमा के हुन्छ, तपाईँको घरमा चुलो त्यसले बल्दैन क्या, होइन? मैले जहाँ जे विषयमा बोल्नुपर्ने हो, तपाईँहरू जस्तो पत्रकारले संवेदनशील भएर प्रश्न गर्नुहुन मैले अनुरोध गर्न चाहेँ। र मैले तपाईँलाई मैले दिन चाहेँ।
होइन, नेताहरू पनि त संवेदनमा रहनुपर्छ भन्ने होला नि। हस्, धन्यवाद। उहाँ खुस्बु ओली हुनुहुन्थ्यो। यो राप्रपाको आन्दोलनको दृश्य हो दर्शक। यहाँ पुष्पराज पुरुष
निषेध क्षेत्र तोडेपछि सरकारले गिरफ्तारी गर्छु गर्ने भनिरहेको छ तपाईँहरूले।
किनभने राज्य अब बिस्तारै जेल भराउ आन्दोलन पनि सुरु हुन सक्छ।
होइन, अनि तपाईँहरू
जसलाई समाउने हो समाइरहने।
तपाईँहरूको चाहिँ यहाँभन्दा केही समय अगाडि चाहिँ जस्तो
गिरफ्तारी दिने भन्ने थियो, खै त?
अब उहाँबाट जम्मा भएर नेताहरू जम्मा भएर आउला। अब
सामूहिक तपाईँको चाहिँ गिरफ्तारी गराउने भन्ने कुरा जो थियो नि तपाईँहरू, त्यही हो अहिले आजको त्यही हो।
हो, आज त्यही हो, आज त्यही हो, आजको कार्यक्रमै त्यही हो। अब हामी आउँछौँ, सामूहिक रूपमा आउँदैछौँ। अब
जसलाई गिरफ्तार गर्छ सरकारले गर्छ, तोडफोडमा उत्रिनुहुन्छ कि के गर्नुहुन्छ?
जसलाई गरोस् सामूहिक रूपमा जाउँ। तोडफोड त हामी शान्तिप्रिय आन्दोलन गर्ने मान्छे, धार्मिक मान्छे, देशभक्त मान्छे, तोडफोड गरेर आफ्नै धनजनको क्षति त गर्ने भएन
अस्ति पनि त्यही भन्नुभएको थियो, पत्रकार जलिए, घर तोडफोड भयो, औषधि कारखाना जलाइयो, ज्ञानेन्द्र शाहका तस्बिर बोकेका तपाईँहरूका समर्थकहरूको फोटो छ, भिडियो छ,
होइन। अनि अस्ति आन्दोलनकारीले गरे होइन, त्यो चाहिँ सरकारले हो क्या। तपाईँ एक महिना अगाडि सुन्नु, एक महिना अगाडि सुन्नु न, तपाईँ एउटा कुरो सुन्नु न, यहाँ नि, यहाँ
लाठीमा ज्ञानेन्द्र शाहको फोटो भएको हो नि त नि।
तपाईँहरू सत्यलाई यसरी ढाक्नुहुन्छ?
तपाईँ किन सत्यलाई सोध्नुहुन्न र सत्यलाई बुझ्नुहुन्न? एक महिना भइसक्यो, सुन्नु, एक महिना भइसक्यो, प्रमाण आइसके, राज्यले हस्तक्षेप गरे।
भन्नुहोस् त लु, भन्नुहोस् त लु, सत्य भन्नुहोस्, के हो त्यो?
जस्तो उदाहरणको लागि अहिले यो सङ्गठन हामी सुन्नु, एकछिन यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ यो भिडमा नि, यो भिडमा
होइन, हस्तक्षेप गर्यो त्यसमा मानौला, तर फोटो ज्ञानेन्द्र शाहका फोटो अङ्कित तस्बिरहरू भिडियोहरू त उनीहरू नै थिए नि आगो लगाउनेमा।
सुन्नु, व्यक्तिले के गर्यो व्यक्तिगत कुरा हो कि हाम्रो सामूहिक कुरा के सोध्नुहोस् भने यो समूहमा तपाईँले आक्रमण गर्नुभयो भने भिडले चुप लाएर बस्छ त? भिडमा राज्यले आक्रमण गर्न हुँदैन, भिडलाई बरु नियन्त्रण गर्नुपर्छ नि त। शान्तिपूर्ण भिडमा तपाईँ आक्रमण गर्नुहुन्छ अनि त्यो आन्दोलनमा घुसपेट भएर कसले के के गर्छन् त्यसको जिम्मा चाहिँ आन्दोलनकारीलाई लाएर हुँदैन नि। यहाँ पनि हामीले शान्तिपूर्ण भनेका छौँ, तपाईँ यहाँ ज्यादती गर्न थाल्नु भने कसले कतिखेर के गर्छ हामीले भनेर मान्छ।
होइन,
अस्ति कतिवटा आन्दोलनमा हामी आफैलाई त कसैले चिनेन।
उभिएका मान्छेको टाउको बेचेर चाहिँ जनमत बजाउने, अनि दुर्घटना भयो भनेदेखि अनि घुसपेट भन्ने तपाईँहरूले नियन्त्रण गर्नुपर्ने होला नि त नेतृत्वले, त्यो नेतृत्व गर्नु पर्दैन?
हेर्नु, हाम्रो स्कुलिङ शान्तिपूर्ण रूपमा, सुन्नु, हाम्रो स्कुलिङ शान्तिपूर्ण रूपमा धर्म संस्कृति परम्पराको लागौँ भन्ने हो। अब राज्यले जे पाए त्यही गर्ने, घुसपेटियाहरू छिरेको पनि सही सूचना बेलामा नपाउने, घुसपेटियाको आधारमा समग्र आन्दोलनलाई नै दबाउने काम गर्ने हो भने त्यो राज्यले जिम्मा लिने कुरा हो। तपाईँको शब्दसँग सहमत भएरै हामी आन्दोलन रोक्छौँ भन्ने कुरो होइन, यो कुरो बुझ्नु
होइन, आन्दोलनकारी
आज तपाईँहरूले जस्तो शान्तिपूर्ण भएन, सरकारले दमन गरेर तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ नि आज के हो?
होइन। आज त अति प्रतिकार गर्दैनौँ, के अरे गिरफ्तार गरेपछि गिरफ्तारी दिन्छौँ,
प्रतिकार हुँदैन।
गिरफ्तार गर्छ, हात नचलाइकन गिरफ्तार दिन्छ।
गिरफ्तारी दिन्छौँ।
संसदहरूलाई सिंहदरबारमै रोकियो भन्ने कुरा आइरहेछ,
त्यहाँ रोकिया छ भन्ने कुरो छ। त्यहाँ नभएका सांसदहरूलाई अब हामी स्वागत गरेर तोड्न आउँछौँ। हाम्रो केही सांसदलाई चाहिँ सिंहदरबारमै घेरा हालेर निस्किन दिएको छैन भन्ने खबर छ।
किन रोक्या होला? यो गिरफ्तारी दिने भनेर,
यहाँ आन्दोलन उचाल्छन् भनेर त्यहाँ रोकिया।
उशृङ्खलता मचाउँछन् भनेर।
सांसदले कहाँ उशृङ्खला गर्छन्? हाम्रो त सभ्य भव्य रूपमा गिरफ्तारी दिने, तिमीले भनेकै ठाउँमा बस्नुपर्छ भन्ने छैन, तिमीले भनेकै बोली हामीले बोल्नुपर्छ भन्ने छैन भनेर।
होइन, ज्ञानेन्द्र साईजीले भन्नुभएको छ प्रहरीले ज्यादती गर्यो भने प्रहरीको परिवार खोज्छौँ भनेर भन्नुभएको छ ज्ञानेन्द्र साईजीले।
मलाई थाहा भएन, मैले हेरेँ छैन, उहाँले त्यस्तो बोले सुने छैन।
अब तपाईँ राप्रपा अलिकति म जिज्ञासा राख्छु ल, 67 सालको परिवर्तन पछाडि राप्रपा भनेको त त्यही पञ्चायतकालीन शासकहरूको एउटा समूह गठन भएको हो। अनि उनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भनेर गठन गरे होइन, हलो नै चुनाव चिन्ह हो त्यस बेलाको, पछाडि त गाई यावत कुरामा ऊ भयो। अनि यो प्रजातन्त्रभरि पनि राप्रपाले आफ्नो राजनीतिक गतिविधि गरिरहेको थियो, तथापि उसले खास एजेन्डा पाएको थिएन। अहिले गणतन्त्र आए पछाडि चाहिँ उसले राजाको एजेन्डा पायो नि। यसर्थ गणतन्त्र ल्याउनलाई राप्रपाकै भूमिका थियो, त्यो व्यवस्थालाई बदनाम गर्नको लागि, देशलाई कुशासनमा फसाउनको लागि। अहिले गणतन्त्र आएपछि कम्तीमा राजा राजा भनेर आन्दोलन त गर्न पाइएको छ, न सुशासनको माग पुरा गर्नु परेको छ, न जनतालाई विकासका मागहरू पुरा गरिदिनु परेको छ, न कुनै आविष्कार गरेर राष्ट्र निर्माणका लागि योगदान गर्नु परेको छ। एकजना ज्ञानेन्द्र शाहको तस्बिर देखायो, राजनीतिक एजेन्डा त्यतिमै पुरा भएको छ। यो अवसर पाउनको लागि राप्रपाले भूमिका खेलेको थियो गणतन्त्र ल्याउनलाई।
तपाईँको कुरा सुन्दा चाहिँ तपाईँले मन्तव्य दियो कि, सुन्नु, तपाईँले मन्तव्य दियो कि क्वेसन सोध्या हो बुझ्न गाह्रो।
आशंका गर्न सकिन्न
तपाईँ साँच्चै अन्तर्वार्तै बस्नु पर्ला जस्तो लाग्यो, यस्तो बाटो हिँड्दा हिँड्दै जवाफ दिनु हुँदैन। तपाईँ कुन मिडिया हो मलाई भेट्नुहोस् र तपाईँहरू म 1 घन्टा 2 घन्टा गफ गरौँ, हरेक कुराको जवाफ दिन छ भने अनि मसँग कुरा गर्नु होला। काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नाम पनि विदेशी, बात पनि विदेश, विचार पनि विदेशी, संयन्त्र पनि विदेशी, सहयोग पनि विदेशी, एनजिओ लगायत चलाउने पनि विदेशी। तिनीहरू प्रायोजित रूपमा यहाँ नेपालका कुनै परम्पराका, कुनै इतिहासका, कुनै वाद र विचारलाई लिएर नहिँडेको शक्तिले देशलाई खोक्रो बनाएर राप्रपालाई सीमित घेरामा राखेको चाहिँ तपाईँ देख्नुहुन्न। अब भए जति सबै विकृति 46 सालदेखि काङ्ग्रेस र कम्युनिस्टले सरकार चलाइरहेछन्, विकृति जति राप्रपा पनि थियो भनेर आरोप लाउनुहुन्छ भने तपाईँ चाहिँ कि त अब कुनै काङ्ग्रेस कम्युनिस्टकै सदस्य हुनु पर्यो। स्वतन्त्र नागरिकले यसो भन्नै सक्दैन होइन, र भन्दैन।
भन्दैन।
र अर्को कुरो फेरि हेर्नु, 62-63 पछि पनि राप्रपाले जे भनेको थियो त्यो कुरामा अहिले राज्य गइरहेछ।
म सत्यलाई टेकेर जवाफ दिनुहोस् त।
यो देश चलाउन सक्दैनन्, यिनीहरूको क्षमता छैन। यी लुट्दा लुट्दै कुट्दा कुट्दै कुरो नबुझिकन यो विद्रोह गरेका हुन्। देशको धनजनको क्षति काङ्ग्रेस कम्युनिस्टले बढी गरेका थियौँ भने त्यो प्रमाणित भइसक्यो। र अहिले फेरि यो 30-40 वर्षमा धेरै पानी बगिसक्यो, राप्रपामा पनि धेरै नेतृत्वहरू परिवर्तन भइसके। सूर्यबहादुर थापा त कहाँ गइसके, अब त्यो पितृका कुरा मलाई नसोध्नु। अहिले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूको सुन्नु, अहिले पशुपति शमशेरहरूले पनि त राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाउनु भयो नि।
पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, महाकाली सन्धि गर्नेका नाइके,
ए बाबा, उनीहरूको अध्यक्ष अहिले को? सुन्नु न, उनीहरूको अध्यक्ष अहिले को?
तपाईँहरूका नेता उनीहरू।
अहिले सुन्नु, काङ्ग्रेस कम्युनिस्टका भन्दा आदर्शवादी नेतालाई अगाडि अध्यक्ष जिम्मा दिएर उहाँहरूले अहिले साथ दिइरहनु भएको छ। त्यही भएर अहिले हामीले राजेन्द्र लिङ्गदेनको, ज्ञानेन्द्र शाहीको, अब रविन्द्र मिश्रहरूको नेतृत्वमा काम गरिरहेको हुनाले अबको राजनीति भनेको धर्म राजनीति हो। धर्म राजनीतिलाई तपाईँले जतिसुकै आरोप लगाए पनि त्यो कौरवले त सकेनन्, तपाईँ हामीले के सकौँला होइन? हाम्रा पितृकुलसम्म हामीलाई साथ दिन आउँछन् क्या अब बिस्तारै हामीले आह्वान गरेपछि। भनेको यो दृश्यमा आउने कुरा मात्र होइन, भौतिकवादीहरू चाहिँ दृश्यमा आउने कुरा मात्र हिसाब गर्छन्, हामी अदृश्य शक्तिको नि साथ लिन्छौँ। त्यही भएर अब धर्म राजनीति सुरु भयो। तपाईँले राप्रपालाई गाली गर्नुहोस्, राजालाई गाली गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ अघि क्वेसन त एक लाइनमा हुन्छ नि त, तपाईँ 5 मिनटसम्म क्वेसन सोध्ने
होइन, म गाली गर्दिनँ। तपाईँले कम्युनिस्टहरूलाई विदेशीवाद भन्नुभयो नि। सुन्नु न, सुन्नु न, सुन्नु न, अलिकति भए मैले पुरा गरिहालेँ, एकैछिन बस्नु न।
हिजो तपाईँले जुन विदेशी वादहरू भन्नुभयो नि सबैलाई, त्यही विदेशी वादहरूको बुइ चढेर हिजो राप्रपा चाहिँ सरकारमा चढ्या होइन?
त्यो बेकार कुरा हो। सुन्नु, नेपाल सरकार, सुन्नु नेपाल सरकार, सुन नेपाल सरकार दलको हो, काङ्ग्रेसको हो, कम्युनिस्टको हो?
कसरी बेकार कुरा हुन्छ यो? तपाईँले कसरी झुट बोल्न सक्नुहुन्छ तपाईँले? होइन, अनि बुइ चढेर गएको हो नि, गएको त हो नि, बुइ चढेर गएको हो कि होइन भन्नुहोस् न।
सुन्नु, नेपाल सरकार कसको? होइन, सुन्नु कुरा सुन्नु, नेपाल सरकार हे तेरो कहाँ गएको भने हावा कुरो झुटो भ्रम नफैलाउनु।
सरकारमा प्रवेश गरे होइन?
सरकार भनेको नेपाली जनताको हो कि होइन? नेपाली जनताले जति सिट दिए सरकारमा जाँदाखेरि काङ्ग्रेस र कम्युनिस्टमा गएको हुन्छ? आफ्नो सरकारमा त 2 सिट पाए जाने हो नि त, जनताले जति भोट हालेछ त्यति नेतृत्व गर्ने होइन? तपाईँहरूले के हाम्रो सरकारमा जाने जति सबै काङ्ग्रेस कम्युनिस्ट विदेशी बातको भन्नुहुन्छ? नेपाल सरकार त नेपालको हो नि त। नेपाल सरकारमा जानु चाहिँ राप्रपाको कर्तव्य हो, किनभने त्यो नेपाल सरकार चलाउनको लागि दल दर्ता गरे हो। हामी कुनै के अरे भजन मण्डली बनाएर बस्नलाई दल दर्ता गरे हो र? त्यही भएर सरकारमा जाने कुरालाई जुन अतिरञ्जित गर्नुभएको छ नि, हामी सरकारमा जान्छौँ, त्यहाँको मन्त्रालय पनि कब्जा गर्छौँ, ब्युरोक्रेसी पनि कब्जा गर्छौँ, आर्मी पुलिस पनि कब्जा गर्छौँ, यो देशलाई सनातन हिन्दू राष्ट्र राजासहितको बनाउँछौँ। ल, घोषणा नीति नै यही हो त।
होइन, हिजो त तपाईँहरूका सेना तपाईँहरूकै कब्जामा थियो नि, राजा तपाईँको परमाधिपति थिए सेनाका।
के कुरा भयो त? काम गरेन, काम गरेन, काम गरेन। त्यतिखेरको राज संस्था पनि बचेन, काङ्ग्रेस कम्युनिस्टलाई नियन्त्रण पनि गर्न सकेन। अब त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको कारण पनि त्यही हो।
हो, अघि तपाईँले
अहिले सुन्नु, हिजोका कमी कमजोरी देखाएर हाम्रो धर्म संस्कृति र परम्परा शासकीय स्वरूप छोड्दैनौँ है। सरकार जानु चाहिँ काङ्ग्रेस कम्युनिस्टमा गएको होइन, नेपाल सरकारमा गएको।
सुन्नु न
नेपाल सरकारमा जाने राप्रपालाई अधिकार छ।
गुरु, तपाईँले भन्नुभयो नि कम्युनिस्टहरूलाई विदेशीवाद भनेर। हिजो नेपालको राज परम्परा या राजवंशको इतिहासमा दुईटा राजालाई विशेष रूपमा हेरिन्छ, पृथ्वीनारायण शाह र राजा महेन्द्र र वीरेन्द्रलाई अथवाका रूपमा हेरिन्छ र सबभन्दा विशेष रूपमा महेन्द्रलाई हेर्ने पनि गरिन्छ नि। उनै महेन्द्रले देश जोगाउनको लागि कम्युनिस्टहरूलाई मलजल गर्नुपर्छ भन्ने दर्शनको विकास गरे र कम्युनिस्टहरूलाई दरबारमा लिएर गए, फुटाएर समेत लिएर गए।
त्यो चाहिँ सुन्नु, त्यो काङ्ग्रेसको आरोप हो क्या?
सुन्नु न, ती कम्युनिस्ट आरोप होइन, अन्तिम कालसम्म तिनै कम्युनिस्टहरू हुन् जसले महेन्द्रलाई बचाएर राखे, उनलाई साथ दिए।
काङ्ग्रेसको आरोप हो, काङ्ग्रेसको आरोप, काङ्ग्रेसको आरोप होइन। नेपाली जनता सुन्नु, त्यसो त वीरेन्द्रले माओवादीलाई मारेर सकौँ, सुन्नु सुन्नु, माओवादीलाई मारेर सकौँ होइन।
अनि आज तपाईँहरू भ्रम छर्नुहुन्छ कम्युनिस्टको विरुद्ध।
तपाईँ चाहिँ कसरी कुरा गर्नुहुन्छ, तपाईँ कसरी कुरा गर्नुहुन्छ भने काङ्ग्रेस र कम्युनिस्टले जे न्यारेटिभ बनाएको छ नि, जे एउटा भाष्य बनाएको छ नि, त्यो भाष्य अनुसारको कुरा गर्नुहुन्छ।
म राजावादीको भाष्यको कुरा गर्दैछु, कम्युनिस्टहरू राष्ट्रवादी हुन्, राजा महेन्द्रको भनाइ
हिजो माओवादी सुन्नु, माओवादी पनि नेपाली कुरो सुन्नु न हौ, क्वेसन त सक्यो नि अहिले होइन। माओवादी पनि नेपाली हुन्, हिंसामा लागेको भयो भने शान्तिको बाटोमा ल्याउनुहुन्छ, मार्न पाइँदैन भन्ने वीरेन्द्र होइन। मारेर सक्ने भने त्यतिखेर पनि मार्न सक्थ्यो होला नि त। काङ्ग्रेस होस् कम्युनिस्ट होस्, नेपाली जनताहरू काङ्ग्रेस कम्युनिस्ट भयो भन्दैमा मारेर सक्नु हुँदैन भन्ने राजाहरूको लाइन नै मुख्य राष्ट्रभक्ति हो क्या, त्यो कुरो बुझ्नु।
त्यो हो। त्यसमा तपाईँहरू व्यवस्था विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँहरूलाई मारे छैन, त्यो चाहिँ राष्ट्रघात भयो।
मारेन अस्ति तपाईँको नेताले अस्ति मारेनन्, अस्ति सुन्नु न, अस्ति तपाईँलाई सुन्नु, अस्ति सुन्नु न, तपाईँले आगो लाउनेलाई सरकारले कारवाही गर्यो, गोली ठोक्नेलाई कसले कारवाही गर्ने?
तपाईँहरूका राजाले 17,000 मान्छे मार्दाखेरि जनताको माया गरेको भयो।
तपाईँले गरेर सोध्नु, गोली ठोक्नेलाई कसले कारवाही गर्ने?
त्यसो भए राजाको शासनमा ठोकेका गोलीको मूल्य चुकाउने हो भने ज्ञानेन्द्र शाह कति वर्ष जेल बस्नुपर्छ भन्नुहोस् त?
त्यसो सुन्नु न, राजाको पालामा शासन सत्ता कसले चलाउँथे? 46 सालदेखि जति मान्छे मरे नि, शासन सत्ता कसको हातमा थियो?
सेना त राजाका सेना हुन् प्रत्यक्ष।
शासन फेरि हावा कुरा नगर्न, नेपाल सरकार फेरि अब नेपाल सरकारको सुन्न, नेपाल सरकारको सुन्नुहोस्, नेपाल सरकारको निर्णय अनुसार, सरकारको निर्णय अनुसारै राजाले लालमोहर लगाउने चलन हो संवैधानिक राजा भएदेखि 46 साल यताको कुरा है, त्योभन्दा अगाडिको कुरा छोड्नुहोस्, द्वन्द्व बढेको 52देखि हो।
सत्य कुरा बोल्नुहोस् न। 2047 सालको संविधानको धारा 25 हो या 30 ले के भन्छ?
त्यतिखेर दलको नेतृत्व थियो कि राजाको नेतृत्व थियो? दल असफल भएर सरकार पनि बनाउन नसकेर घुँडा टेकेपछि राजाले पछि म चुनाव गराउँछु भन्ने जिम्मा ल्याए होइन। तपाईँले त्यो 1.5 वर्ष जिम्मा लिएको चाहिँ बहुत खनी खुद्री गरेर बढ्यो, ठुल्ठुला कुरा गरेर क्वेसन सोध्नुहुन्छ। त्यत्रो 30 वर्षसम्म काङ्ग्रेस र एमाले असफल भएको चाहिँ तपाईँले देख्नुहुन्न? उनीहरूले सरकारसम्म बनाउन नसके देख्नुहुन्न?
30 वर्ष एकलौटी पञ्चायतको शासन नहेर्ने, 2007 सालदेखि तपाईँको 62 सालसम्मको राजतन्त्र नहेर्ने,
पञ्चायत शासन, पञ्चायत जति राम्रो चाहिँ, पञ्चायत जतिको राम्रो तपाईँले गर्नुभयो, 40 वर्षसम्म गर्नुभयो। यो 40 वर्षसम्म किन भएन?
40 वर्ष गणतन्त्रको भयो।
दल बहुदल आउँदा के हो? दलहरूको प्रधानमन्त्री हे तेरिका राजाले सुन्न, विकास गरेर सुन्न, 46 सालदेखि क्याबिनेट सुन्नु, 46 सालदेखि सुन्नु, अहिले सुन्नु, अहिले तपाईँले प्रधानमन्त्री र पार्टीलाई दोष दिनुहुन्छ कि राष्ट्रपतिलाई दोष दिनुहुन्छ?
गणतन्त्रको कुरा गर्नुहोस् न, 62 साल पछाडि संविधान जारी भएको 72 साल भयो, 72 साल भयो, संहिता कार्यान्वयन भएकै छैन। तपाईँहरू अशान्तिको बिउ रोप्दै हुनुहुन्छ।
अहिले केही कुरो बिग्रियो भने त्यस्तै हिजोको राजालाई दोष दिएर दलहरूले राज्य सत्तालाई कमजोर बनाएको कुरो नबिर्सिनुहोस्। 42 सालपछि के अरे 52 सालपछि माओवादी आन्दोलन सुरु हुँदाखेरि एमाले र काङ्ग्रेसको नेतृत्व थियो कि थिएन? त्यो बेलाका कुकर्महरू बिर्सिने। अनि पत्रकारहरू सुन्नु, पत्रकार चाहिँ के गर्ने भने ठ्याक्क हे तेरिका सिट कति थियो, बहुमत कसको थियो, सरकार कसको हुन्थ्यो, प्रधानमन्त्री हुँदैमा सुन्नु, प्रधानमन्त्री सुन्न, प्रधानमन्त्री हुँदैमा प्रचण्ड प्रधानमन्त्री भए, तिनको पार्टीको दस्तावेज लागू भयो देशमा।
राप्रपाको पनि थियो, राप्रपाको पनि थियो, स्वीकार्नुहोस् न। प्रधानमन्त्री भए सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द।
केपी ओली अहिले प्रधानमन्त्री छन्, सक्छन् एमालेको दस्तावेज लागू गर्न?
त्यस्तो
प्रधानमन्त्री भयो भने फुर्ती नलाउनु सर।
समाधान त शक्तिशाली राष्ट्रपति या प्रधानमन्त्री होला नि त।
सुन्नु हो, अब सुन्नु सुन्नु, अब कुरा सुन्नु, अब प्रधानमन्त्री सुन्नु, अबको प्रधानमन्त्री बलियो कतिखेर हुने हो भन्दा जब जनताले प्रधानमन्त्री डाइरेक्ट छान्छ।
यो मौकामा ज्ञानेन्द्र शाहलाई अस्त्र बनाउने तपाईँहरू,
दलले छानेको प्रधानमन्त्री सुन्नु, दलले कुरा सुन्नु न, दलले छानेको प्रधानमन्त्रीलाई त चित्त बुझेन भने आफ्नै पार्टीको नेताले आधी सांसद लिएर गएर त्यो प्रधानमन्त्रीको सरकार गिराइदिँदो रहेछ नि त।
त्यो होला नि त जनमतको कदर। सिधै जनताले चुन्ने माग हौँ न त हामी, त्यो होला नि त समाधान।
मागे त्यही त। यो आन्दोलन के हो त? यही होइन।
यो त ज्ञानेन्द्र शाहलाई राजा बनाउने अस्त्र षड्यन्त्रपूर्ण तरिकाले तपाईँहरूले घुमाएर,
फेरि प्रत्येक हाम्रो 40वटा ए महाराज कहाँबाट आउनुभयो तपाईँ थाहा छैन, 40वटा बुँदा पढ्नुहोस्। नेपालमै हुनुहुन्छ भने राप्रपाका 40वटा बुँदा पढ्नुहोस्। हामी 40वटा बुँदाको लागि आन्दोलन गरिरहेछौँ
त्यसमा राजा तपाईँहरूलाई चाहिएको छैन, विकास चाहिएको छ, स्थिरता चाहिएको छ।
है।
ज्ञानेन्द्र शाह राजा बनाउनु तपाईँहरूको माग होइन।
त्यो तपाईँको माग हो के? तपाईँले टाउको फोरे पनि राजा आउँछन् क्या? तपाईँले गएर आत्महत्या गर्नु भने राजा आउँछन्, तपाईँ गएर तपाईँ नाङ्गे बाटोमा हिँड्नु भने राजा आउँछन् भने होइन।
त्यसले के दिन्छ देशलाई? देशलाई के दिन्छ त? जनताले के पाउँछन्?
मैले भने नि तपाईँलाई, सुन्नु सुन्नु सुन्नु, राजा भनेको हाम्रो सनातन परम्परा 1, राष्ट्रको सबैभन्दा सर्वोच्च पद 2, राष्ट्रभक्त 3, धर्म संस्कृति परम्परा मान्ने 4, धर्म परिवर्तनलाई प्रोत्साहन नगर्ने 5। यस्ता कतिवटा कुरा चाहियो क्या तपाईँलाई?
दुनियाँका देशहरू राष्ट्रभक्त छन्, अमेरिका राष्ट्रभक्त छ, इन्डिया तपाईँहरूको धर्मको गुरु ऊ राष्ट्रभक्त छ, हाम्रो कालापानी लिपुलेख लिम्पिया धुरा दिँदैन।
तपाईँ धेरै विद्वान हुनुहुँदो रहेछ होइन? तपाईँ धेरै विद्वान हुनुहुँदो रहेछ। राजा भएको मुलुकको नाम भन्नु त,
तपाईँ भन्नुहोस् न, तपाईँहरू वकालत गर्दै हुनुहुन्छ।
तपाईँ भन्नु न, तपाईँ विरोध गर्न आउनु भएको छ भने अध्ययन गरेर आउनु। बेलायत कहाँ छ राजा छ कि छैन?
कति वर्ष अगाडिको बेलायतको राज संस्थाको इतिहास छ, कहिले कतिपल्ट राज संस्थाले कु गरेको छ त्यहाँ?
कहिलेको भने क्या त? कहिलेको त? अनि कहिलेको भने क्या?
त्यहाँ राज संस्था कसरी बसेको छ?
सुन्नु न, आज राजा माने राखेको छन् कि छैन? मारेर फ्याँकेको राज संस्था पनि ल्याएर उनीहरूले ल्याएको छन् कि छैन? आज मुस्लिमको राजा छन् कि छैन?
बेलायतको विकास र बेलायतको राजतन्त्रले गरेको विकास र नेपालको राजतन्त्रले गरेको विकास दाँचेर देखाइदिनुहोस् त।
तपाईँहरूले विकास गर्न दिनुहुन्छ?
काङ्ग्रेस कम्युनिस्टको खेताला बनेर वकालत गर्दै आउनुहुन्छ।
ए
राजाले शासनलेदेखि आन्दोलन बाहेक 70 वर्षदेखि केही गर्नु भएको छैन। तपाईँलाई काङ्ग्रेस भन्ने शब्द नेपाली लाग्छ, कम्युनिस्ट भन्ने शब्द नेपाली लाग्छ। तपाईँहरूले के चाहिँ गर्नु? 240 वर्ष राजाले चलाएको थियो, कुन मूर्ख कुराहरू हुन्छ? 104 वर्षसम्म राणाहरू थिएनन्। अनि तपाईँ के अरे 70 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टले नेपाल चलाउन दिएको छ, डिस्टर्ब गरेको छैन? हामीले इतिहास पढेको छैन। त्यही भएर त्यो हेर्नुहोस्, ती जो जो उशृङ्खल नेताको पक्ष लिएर तपाईँहरूले बोल्नुहुन्छ, उल्टो तपाईँहरूले गाली खाने हो। ल धन्यवाद छ, जय होस्।
एउटा प्रश्न मेरो तपाईँले अगाडि भन्नुभयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो, हाम्रो त्यही माग भन्नुभयो होइन, तर अहिलेका दलहरूले पनि त्यही भनिरहेका छन्, हामीलाई पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेका छन्।
निर्णय गर नि त, निर्णय गर नि, भोलि संसद गएर निर्णय गर।
अनि अहिले संविधान संशोधनको विषय अगाडि बढेको छ,
भोलि संसदमा सुन्नु, भोलि संसद खोल, भोलि निर्णय गर न। हाम्रो एउटा माग पुरा भइगयो, 40बाट 39 भइगयो। निर्णय गर्दैनन् भनेपछि दालमा केही कालो छ, किनभने दलतन्त्रभित्र संसद र कार्यपालिकालाई यिनीहरू नियन्त्रण गरेर राख्न चाहन्छन्। यिनीहरूको दलतन्त्रबाट अबको आन्दोलनले देशले मुक्ति पाउँछ।
संविधान संशोधनको विषय त अगाडि बढाइरहेका छन्।
कहाँ बढाए? के हो एजेन्डा भन्नु नि त। ल तपाईँलाई थाहा छ भने भन्नु, कुन एजेन्डामा संशोधन गर्ने?
तपाईँका दलहरूले पनि अहिले सरकारमा गएर संविधान
हाम्रो 40वटा सुन्नु, हामीले अरू कुरो केही हेर्दैनौँ। हामीले 40वटा बुँदा दिएका छौँ। 40वटा बुँदामा कतिवटा बुँदा सम्बोधन गर्छन्, सम्बोधन गरेपछि हामी धन्यवाद दिन्छौँ र बाँकी बुँदा घटाउँदै जान्छौँ। तर 40वटा बुँदा चाहिँ मर्ने बेलासम्म पनि छोड्दैनौँ। जय होस्।
अब यो अन्तिम प्रश्न, तपाईँहरूको 2072 सालमा राप्रपा संसदमा थियो नि, त्यो राप्रपाले किन प्रत्यक्ष निर्वाचित राष्ट्रपति त मानेन, राजा चाहिएको थियो, प्रधानमन्त्री पनि मानेन र संसदीय व्यवस्थाको पक्षमा वकालत गर्यो?
कहाँ मानेन भने लिखितमा दिएको छ, तपाईँ त खालि हावामा बोल्ने रहेछ।
छ दस्तावेज छ, भोलि फेसबुकबाट मलाई सेयर गरिदिन सक्नुहुन्छ?
हाम्रो दस्तावेजै छ, तपाईँ सुन्नु, 70 एकदम 70 सालदेखिका हरेक डकुमेन्टमा राप्रपाको त्यतिखेर सुन्नु 72 सालमा हेत्तेरिका तपाईँले त हेर्नै भएर रहन्छ, अलिक डकुमेन्ट पढेर आउनु।
राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वकालत गरेछ
पार्टी 72 सालदेखि हामीले 70 सालदेखि जुन मेनिफेस्टो बनाएको छौँ त्यसैमा हामी धर्म राजनीति गरिरहेछौँ।
संविधान सभामा, त्यो छ रेकर्ड छ, भोलि मागौँ।
छ बकाइदा छ। हेत्तेरिका घोषणापत्र हेर्नुहोस्, निर्वाचनको आयोगबाट झिक्नुहोस्, सबैमा छ है।
घोषणापत्र होइन, संविधान सभामा रेकर्ड हुनु पर्यो।
हामीले सरकारसँग मागेको 40 बुँदैमै छ नि, हेर्नु न।
होइन, बुद्धामा होइन, आधिकारिक रूपमा चाहिँ त्यो हुनु पर्यो नि।
पार्टीको हरेक
समय समयमा मौसमी विचार परिवर्तनले त नेपाली जनतालाई भ्रम बाहेक केही दिँदैन। दर्शकबिन्दु, उहाँ चाहिँ राप्रपा राजावादी एकजना अभियन्ता हुनुहुन्थ्यो, धार्मिक अभियन्ता पुष्पराज पुरुष। दर्शकबिन्दु, उहाँका हामीले दृष्टिकोणहरू लियौँ।
पलायन भइसक्यो, बौद्धिक वर्ग पलायन भइसक्यो, के बाँकी छ अब देशमा? त्यसले गर्दाखेरि यो देश एकदम भयावह स्थितिमा छ। हामीले यसको अन्त्य गर्नको लागि मैले यो टी-सर्टमा पनि लेखेको छु कि देश डुबाउने कि बचाउने, होइन? यति हो यो लडाइँ, त्यसको लागि हो। त्यति हो। धन्यवाद।
जस्तै आजकै घटनाका सन्दर्भमा, आजकै कार्यक्रमको सन्दर्भमा, विरोध सभाकै सन्दर्भमा चाहिँ त्यो निषेधित क्षेत्र तोड्ने भन्दै गर्दा केही मुठभेड भयो भने, कसैको ज्यान गयो भने त्यो जवाफदेही तपाईँहरू हुनुहुन्छ के हुन्छ?
यसमा
अस्ति कुनै घटना दोहोऱ्यो भने?
सरकारले संयमता राख्नुपर्छ। हाम्रो शान्तिपूर्ण प्रदर्शन हो, यसमा उहाँहरूले डराउनु पर्ने कुनै आवश्यकता छैन। हामीसँग हातमा लठी पनि छैन, केही पनि छैन। हामी हिंसाको बाटो रोज्दैनौँ। यो निषेधित आज्ञा तोड्ने भनेको पनि आज राज्यले चाहिँ जनताको विचारलाई निषेध गरिराखेको छ, फरक अभिव्यक्तिलाई निषेध गरिराखेको छ। त्यसको लागि हामीले यो साङ्केतिक विरोध गरे हो। धन्यवाद।
हस् हस्, thank you, thank you.
धन्यवाद।
ए हजुर नमस्कार, सुन्नु न, तपाईँ खुस्बु ओली है?
हजुर, मैले भर्खरै
अहिले त्यही त तपाईँसँग कुरा गर्नै पाइएन।
हजुर।
नेकपा प्रहरीलाई गिरफ्तारी दिन जाउँ हामी।
कुरा मात्रै दिएर हुन्छ? हामीले के गर्ने? हामीलाई निर्देशन चाहियो।